चरित्र चिन्तनमा आज छैटौँ दिन। यसमा अनुभवहरू हाम्रो कति भए हामीलाई भन्ने कुरा, अब पहिला आउँदाखेरि कतिमा उठ्थ्यो, अब कस्तो, अब कति ठाउँमा गयौँ अभिषेक हुनको लागि। अब ज्ञान पाउन त त्यति खोजेर म हिँडिनँ। बिरामी भएको भई गरेको कारणले गर्दाखेरि उपचार गर्न हस्पिटल गएको थिएँ। धेरै बिरामी भएर उपचार पनि भएन हस्पिटलमा, गाह्रो भयो। त्यसै क्रममा यहाँ आउनको लागि प्रदीप सरले सहयोग गर्नुभएको थियो। यहाँ आएपछि म पहिलाचोटि आएर म 3 दिन बसेँ, 2 दिन बसेर बसेँ। त्यो बस्दाखेरि पनि मलाई त्यतिखेर अलिक घरको त्यस्तै अब व्यवहारिकले होला अलिक बुझ्न सकिनँ। त्यो दिन म घर गएँ। घर गएपछि भोलिपल्टको बिहानको दिनमा म जान्छु भनेर मनमा सोच्दै थिएँ। मलाई यति आउँ लागिरहेको थियो। मलाई उपचार मेरो यहीँ हुन्छ, मैले ज्ञान यहीँ पाउँछु, मेरो सबै हरेक कुराहरू मैले यहीँ पाउँछु भन्ने मलाई अनुभव भएको थियो सुरुमा आउँदै। त्यहाँपछि आएर मैले बिहान गुरुदेवको दर्शन पाएँ। गुरुदेवको दर्शन पाएपछि म घरमा बस्नै सकिनँ। एकदमै मलाई छटपटाहट भयो, एकदम मलाई बिमारले पनि च्यापे जस्तो भयो। त्यहाँपछि म फेरि दौडेर यहीँ आएँ। यहाँ आएपछि मलाई एकदम आनन्द फिल हुन्थ्यो। गुरुलाई देख्ने बित्तिकै मलाई एकदमै भगवान् शिवको रूपमै मैले दर्शन पाएँ। मलाई त्यस्तो अनुभव भयो पहिलोचोटि नै। त्यहाँदेखि म फेरि 3 दिन बसेर घर गएदेखि आएँ, यो चाल चरित्र चिन्तन के हो त, यो साँच्चै नै हामीले बुझ्नै पर्ने कुरा हो कि भन्ने के हो, बुझौँ न त भनेर मैले भाग लिएर म आज छैटौँ दिनमा आएँ। मैले यति गुरुबाट यति ज्ञान पाएँ, यति ज्ञान पाएँ। जब एउटा सानो बाबु नानी जन्मिँदाखेरि जुन ज्ञान बाबु के अरे आमा बुवाले दिने ज्ञान हुन्छ, त्यो ज्ञान त मैले पाइनँ, सानोमा त्यस्तै थियो। अब कर्मले के के गराउँछ मान्छेलाई त्यस्तै हो। तर अहिले अब जुन यहाँ आएर ज्ञान पाएँ, सायद मलाई सानोमा मैले नपाएको गुरुदेवको आशीर्वाद लिनु रहेछ, मैले गुरुको ज्ञान लिनु रहेछ। त्यो कारणले गर्दाखेरि म सानोमा अहिले 36 वर्षको उमेर भयो मेरो, मैले अहिलेसम्म यति ज्ञान, यति के अरे माया गर्ने गुरु, हामीलाई यति सबै कुरा जुन आत्मादेखि सबै कुरा सिकाउने अथवा के गर्नुपर्ने के नगर्नुपर्ने, कस्ता कुराहरू गर्नुपर्ने, के खाने कसरी खाने कति खाने, कुन अवस्थामा हिँड्ने, आफ्नो बालबच्चालाई कुन तरिकाले हिँडाउने, आफू कुन तरिकामा हिँड्ने, आफ्नो घर परिवारलाई कसरी सम्हाल्ने, के गर्नुपर्छ, आफ्नो दायित्व के हो, सबै कुरा बुझेँ यहाँ आएर। अति नै खुसी छु म यहाँ आएर। मेरो सबै पहिलाका जुन कुराहरू थिए अहिले मलाई त्यो दिमागमा आउँदैन। भगवान्माथि भरोसा राख्थेँ म, यस्तो दान धर्म त कहिले गर्दैन थिएँ मैले, यस्तो भगवान्को मन्दिरहरू चारेर पनि कहिले हिँडिनँ, सायद बेला नभएर हो कि ठक्कर पनि धेरै नखाएर हो कि। अब यहाँ गुरुदेवकोमा आएपछि सम्पूर्ण सबै संसार यहीँ रहेछ जस्तो लाग्न थाल्यो मलाई। अहिले अब मेरो आफ्नैदेखि मैले अझै सिक्नुपर्ने, यो अझै मैले यो भाग अझै मैले लिएर क्लास गर्नुपर्ने, अझै पनि बुझ्नुपर्ने कुराहरू कति नबुझेका कुराहरू पनि छन्। जति त अब एकैचोटिमा सबै कुरा बुझ्न सकिँदैन। कस्तो कि यो हाम्रो दिमागमा कचडा भरिएको हुँदो रहेछ कि त्यसलाई पल्साउनलाई त अझ समय लाग्छ नै। तैपनि धेरै मलाई अहिले जस्तो आनन्द आएको छ, त्यो आनन्द कहिले मैले जीवनमा योभन्दा अगाडि कहिले पनि सायद आमाको काखमा पनि पाइनँ होला, त्यस्तो अनुभव भइरहेछ मलाई। अति नै यो सबैजनाले बुझेर जानेर तथा नयाँ आउने दर्शकहरूले पनि यो अति नै लिनुपर्ने र बुझ्नुपर्ने कुरो छ। बच्चादेखि बुढोसम्मले सबै कुरा बुझेर यो चाहिँ हामीलाई एकदमै हाम्रो ज्ञान चाहिँ कति ज्ञान प्राप्ति हुन्छ यहाँबाट भन्ने कुरा चाहिँ अब लिइसकेपछि थाहा हुन्छ। एक दिन आएर चाहिँ अनुभव त्यति गर्न सकिँदैन, पहिलोचोटि आउँदा त के हो के हो भन्ने नै हुन्छ। तर अब यो छैटौँ दिन हामी एउटै परिवार जस्तो भएर सबैजना बस्यौँ। यसमा हामीलाई यति गर्व छ, गुरुदेवले यति अमूल्य समय दिनुभएको छ, गुरुले हामीलाई यति सेवा गर्नुभएको छ, हामीले गर्नुपर्ने ठाउँमा गुरुले गरिराख्नु भएको छ। एकदमै खुसी लागेको छ यहाँ आएपछि। अझै पनि मलाई अब त्यस्तै हो, अब के घर व्यवहार मान्छेको सबै कुरा समस्या हुन्छ, त्यो नहुने भए म अझै फेरि दोहोऱ्याएर एकचोटि बस्थेँ, मलाई त्यस्तो भइरहेछ। के अब यस्तै अब कोही कोही बेला मान्छेलाई बुद्धि आउँदैन, कहाँ जाने के गर्ने, बिमारी भए डक्टरकोमा जाऊ, धामीकोमा जाऊ, झाँक्रीकोमा जाऊ, के गर, ए मेरो बाबु बिमारी भयो ल ल जान्नेकोमा लैजाउँ।
अहिले सोच्नु पनि हुने रहेन रहेछ। त्यो आफ्नो लागि नै रहेछ सबै कुरा। गुरुले जति शिक्षा दिनुभएको छ त्यो एकदमै अमूल्य छ, अमूल्य र एकदम त्यही ठानेको छु मैले। सबै भन्दै गुरुदेवलाई नमस्कार, सबै दर्शकहरूलाई नमस्कार।